म जागीर खाने मान्छे होइन, जागीर दिने मान्छे हुँ। मलाई त मेरो आमाले मेरो बाउले होइन, म पृथ्वीमा जन्मिँदाखेरि जागीर खान भनेर जन्माएकै होइन रहेछ क्या, जागीर दिन भनेर जन्माएको रहेछ, अन्याय र अत्याचारको विरुद्ध लड भनेर जन्माएको रहेछ। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म मेरो आमालाई धन्यवाद दिन चाहन्छु जहिले पनि। त्यो कोखमा, त्यो मेरो आमाको एउटै कोख हो। मेरो दाजुभाइहरू 6जना दाजुभाइ थिए जन्मेका, 3जना दिदीबहिनीहरू थिए। उहाँहरू आफ्नो आफ्नो विचारमा हुनुहुन्छ, तर मैले अन्याय र अत्याचार सहन सकिनँ, म यो विचारमा आएँ।
अब यही कुरालाई अलिकति दायाँ बायाँबाट नघुमाइकन मैले हजुरलाई एउटा सिधा प्रश्न गर्नुपर्दा, जस्तो हजुर एउटा टाइममा हामी माओवादीसँग पनि हजुर अट्याच्ड हुनुहुन्थ्यो होइन, त्यसपछि बिस्तारै अर्को पार्टीमा पनि जानुभयो र त्यसपछि फर्स्टमा अलिकति राजाको हजुर अगेन्स्टमा पनि हुनुहुन्थ्यो र पछि अहिले आउँदाखेरि हजुरले राजालाई पनि सपोर्ट गर्नुभयो। भन्नको तात्पर्य के हो भन्दाखेरि जस्तो हजुरले चाहिँ मेरो प्रपर विचार के हो भनेर फाइन्ड आउट गर्नलाई चाहिँ हजुरलाई यत्रो धेरै टाइम लाग्यो हो कि होइन, यो ठाउँसम्म आइपुग्दा हजुर किन लेट भन्ने चाहिँ मेरो प्रश्न रह्यो हजुरलाई।
होइन, त्यो लेट होइन क्या, त्यो सबै कुरा म्याचुरिटी भन्ने हुन्छ नि त। जन्मिँदाखेरि सबै लिएर आएको हुँदैन नि त। तपाईँले अहिले मलाई लिएको इन्टरभ्यू छ नि, तपाईँले एक वर्ष पछाडि हेर्नुभयो भने तपाईँलाई के हुन्छ थाहा छ? यो प्रश्न मैले सोध्नै नहुने प्रश्न दुर्गा प्रसादलाई सोधेछु भन्ने हुन्छ कि तपाईँलाई आफैलाई तपाईँले जुन प्रश्न सोध्नु हुँदैछ त्योभन्दा मैले राम्ररी उत्तर दिइरहेको छु, तपाईँले बुझ्नु भएन?